चाहिँ अन्तर्क्रिया गर्न चाहन्छु रे। पछिल्लो समय अलिक बढी रुचि, संवादमा अलिक बढी रुचि राख्नुको कारण चाहिँ पछिल्लो समय संसारभरि डेमोक्रेसी पनि एक हिसाबले सङ्कटमा छ र पत्रकारिता पनि सङ्कटमा छ भनेर भनिन्छ। तपाईँहरू जस्ता युवा जो भोलि देश बनाउने आर्किटेक्चरहरूलाई मैले भोगेका एक दुईवटा कुराहरू भनिदिएँ भने तपाईँहरूलाई गम्न सजिलो हुन्छ। संसारले भोगिरहेको आजको चुनौतीहरू के हुन्, ती चुनौतीहरू चिर्न सक्ने यदि अरू कसैले क्षमता राख्छ भने तपाईँहरू जस्तो युवाहरूले हो। त्यसकारण त्यो चुनौती चिर्ने एउटा अवसर तपाईँहरू सामने छ भनेर भन्नका लागि उभिएको हुँ। यो अवसरका लागि भूपेन्द्रजी यो संस्थालाई धन्यवाद दिन चाहन्छु। स्विडेनमा युनिभर्सिटी अफ गोटेनबर्ग छ र यो गोटेनबर्गले चाहिँ त्यो गोटेनबर्गभित्र एउटा भिडेम भन्ने इन्स्टिट्युट छ। भी भनेको भेराइटिज, डेम भनेको डेमोक्रेसीहरू अध्ययन गर्ने भन्ने एउटा संस्था छ। यसले 2023मा अध्ययन गर्यो, व्यापक अध्ययन गर्यो। अध्ययन गरेपछि उसले के निष्कर्ष निकाल्यो भने डेमोक्रेसीको अभ्यासको सिलसिलामा हामी 1985 भन्दा अगाडि करिब करिब 40 वर्ष अगाडिको अवस्थामा फर्किएछौँ, जुन बेला नेल्सन मण्डेला जेलमा थिए, जुन बेला बर्लिनको पर्खाल भत्काइसकेको थिएन। इन्डियामा केही आपत्ति जनाउने मान्छेहरू निस्किए यो स्टडीपछि कि इन्डियाको लोकतन्त्र वास्तवमा लोकतान्त्रिक छैन, कुनै एउटा शासकले सब आफ्नो कन्ट्रोलमा लिइरहेछ भन्नेदेखि लिएर संसारभरि अमेरिकामै पनि ट्रम्पको टाइममा कति धेरै डेमोक्रेसीको उपयोग भयो भन्ने सवालहरू। म पत्रकारितामा काम गर्छु, पत्रकारिता क्षेत्रमा बसेर काम गरेको करिब 32औं वर्ष, मेरो आफ्नो करियरको 32औं वर्ष सगौरव मनाउँछु, सगौरव साथीहरूलाई सेयर गर्छु। 19 वर्षको ठिटो हुँदाखेरि मैले मेरो करियर सुरु गरेको थिएँ पत्रकारितामा। त्यो 32 वर्षको ट्रेडिसनल जर्नलिजम पछि पछिल्लो अबको दोस्रो इनिङ, अबको 32 वर्ष फेरि म डिजिटल मिडियामा छु भनेर भन्ने गर्छु। हाम्रो टाइममा पत्रकारिता चाहिँ पत्रकार एउटा पहिलो दिन मास कम्युनिकेसनको क्लासमा जाँदाखेरि तिम्रो कोड अफ कन्डक्ट यो हो, तिम्रो इथिक्स यो हो, तिमीले लेखेको कुराले समाज बदल्न सक्छ, लेख्दाखेरि केही निश्चित विधिहरू छन्, ढङ्गहरू छन्, तिमी कुनै व्यक्तिको नितान्त व्यक्तिगत मामलामा हस्तक्षेप गर्ने छैनौ, तिमी कुनै सामाजिक सद्भाव बिगार्न छुट तिमीलाई दिएको छैन, तिमी कुनै धर्ममाथि धावा बोल्न सक्दैनौ, तिमी कुनै लिङ्ग अथवा जात जातिमाथि होच्याउने काम गर्न सक्दैनौ, तिम्रा निश्चित तिमीलाई दिएको अधिकार भनेको सूचना सम्प्रेषण गर्ने हो। कुनै पनि सूचना आम सञ्चारमा सम्प्रेषण गर्नुभन्दा अघि त्यसलाई विभिन्न तरिकाले त्यसलाई प्रशोधन गर्नुपर्छ, त्यसको जाँच गर्नुपर्छ, तथ्य जाँच गर्नुपर्छ, त्यो समाचार एकुरेट हुनुपर्छ, त्यो समाचार सन्तुलित हुनुपर्छ, त्यो समाचार निष्पक्ष हुनुपर्छ, त्यो समाचार विश्वसनीय हुनुपर्छ भनेर पढाइएको हुन्छ। जर्नलिजमका बेसिक्स एबिसीहरू पढाइएको हुन्छ। तर आज त्यही कारणले पत्रकारितालाई स्टेटको फोर्थ पिलर भनेर भनिन्छ। म पछिल्लो 32 वर्ष पोलिटिकल कम्युनिकेसनको अभ्यास गर्छु। पोलिटिकल कम्युनिकेसन भनेको के हो भने राज्यमा बस्ने शासकहरू, सञ्चालकहरूले के सोचिरहेका छन् जनताका बारेमा भन भन्ने कुराहरू पब्लिकमा पुर्याउने र पब्लिकले राज्यसँग के अपेक्षा गर्छन्, तिमीले अस्ति के बाचा गरेका थियौ, तिनको खानपिन कसरी चलिरहेछ, तिनको रोजगारी कसरी चलिरहेछ, तिनलाई विकाससँग कसरी जोडिएको छ भनेर पोलिटिकल कम्युनिकेसन भन्छौँ हामी। पोलिटिकल थ्योरिजहरू छ, त्यसमा बढी फोकस गरेर म काम गर्छु। स्टेटका विभिन्न अङ्गहरूलाई चौकीदारी गर्ने वाचडगको काम हुन्छ। त्यही भएर पत्रकारितामा विभिन्न थ्योरिजहरू छन्। रेडियोको प्रतिपादन हुँदाखेरि त्यो सुई हाले जस्तै असर गर्यो भनेर रेडियोको उत्पत्तिसँगै निडल थ्योरी भनेर आयो। निडल टिभीले मान्छेको दिमागमा रोप्न सक्छ भनेर कल्टिभेसन थ्योरिजहरू आयो। सञ्चार चाहिँ जहिले पनि त्यो सभ्यताको विकासमा, समाजको विकासमा, संस्कृतिको जगेर्नामा तपाईँहरूको त्यो कम्युनिकेसनलाई फेसिलिटेट गर्ने एउटा निकाय थियो। तर पछिल्लो समय त्यसमा केही ब्लरहरू आए, त्यसको दुरुपयोगहरू बढ्यो। डिजिटल मिडियाको प्रयोगले तपाईँ हामीलाई यसरी दास बनाएर लग्यो। तपाईँलाई म एउटा दृष्टान्त दिन्छु। पहिले पहिलेको पत्रकारितामा तपाईँले सूचना सम्प्रेषण गर्ने, सम्पादकीय मार्फत राज्यलाई घचघचाउने, सुसूचित गर्ने काम गर्थ्यो। डिजिटल मिडियामा के भयो भने डिजिटल मिडियामा तपाईँलाई प्रभाव पार्ने हैसियत राख्छ, तर धर्म हुँदैन उसको। उदाहरणका लागि मलाई 4 दिन अगाडि कसैले भने कि मेरो घरमा मान्छे कोही पनि भएनन्, मलाई एउटा आधुनिक अटोमेटेड गेट हेरिदिनुहोस् न, तपाईँ अलिकति जान्नुहुन्छ भनेर परिवारका मान्छेले भने कि ढोका मान्छे बिना मोटरले लाउने। मैले गुगल गरेँ, मलाई एउटा मेसिन चाहिएको थियो। त्यो गुगल गरेको दिनदेखि मेरो सोसल मिडियामा 15वटा त्यस्ता मेसिन बेच्नेले मेसेज पठाएका पठाइछन्। त्यो भनेको बाँकी 14वटा आफै त्यो अल्गोरिदमले मेरो स्क्रिनमा पठाएको पठाइ गर्यो। तपाईँले गल्तीवश कुनै अनलाइनमा, युट्युबमा कुनै लोग्नेले श्रीमतीलाई पेटीले दुर्व्यवहार गरेर पिटेको भिडियो हेर्नुभयो भने तपाईँलाई साँझ त्यस्ता 10वटा भिडियो आउँछन्, भोलि बिहानसम्ममा 40वटा आउँछ। तपाईँले क्लिक गर्दै जानुभयो भने त्यो 40वटाको नम्बर 400वटा हुन्छ। तपाईँको रुचि राम्रो चिज हेर्ने हुँदाहुँदै एक्सिडेन्टली तपाईँले त्यो थिच्नुभयो भने त्यसले तपाईँलाई दास बनाउँछ। डिजिटल मिडियामा भनिन्छ कि गलत सूचना 6 टाइम्स, सत्यभन्दा 6 टाइम्स बढी ट्राभल गर्छ भन्छ। त्यो कुनै जमानाको तथ्य हो, रिसर्च हो। अहिले त तपाईँको त्यसको हिसाबै छैन, सबभन्दा फास्टेस्ट ट्राभल गर्छ। त्यसले कसरी दास बनाउँछ भने मानौ तपाईँलाई राज्यसँग विश्वास छैन, तपाईँका आमा बाउसँग विश्वास छैन, अदालतसँग विश्वास नभएको कुनै सामग्री तपाईँले एकचोटि हेर्नुभयो भने त्यही मात्रै सामग्री आउँछ। तपाईँलाई बिहान बेलुका हेराउँदा हेराउँदा त्यो कन्टेन्ट हेर्दा हेर्दा तपाईँलाई त्यो समाजबाट अलग्गै बनाउँछ, आइसोलेसनमा लान्छ। तपाईँ राज्यसँग, समाजसँग, अभिभावकसँग यसरी नेगेटिभ बनाउँछ, त्यसले कर्नर गर्छ, त्यो ग्यास च्याम्बरमा लान्छ र तपाईँको दिमाग नै नेगेटिभिटीमा लान्छ। अब तपाईँलाई कसैले विश्वासको कुरा गर्यो भने तपाईँलाई विश्वास लाग्दैन। यो पछिल्लो समय डिजिटल मिडियाले सृजना गरेको दासत्वको दुनियाँ हो, मान्नुहोस्। आजभोलि मोबाइल अलग्गै राखेर डिटक्स भनिन्छ। त्यसो भए यसबाट कसरी बच्ने? यी सबै फेरि समाचारको फर्ममा पनि आउँछ। कुनै बेला तपाईँ समाचार पुष्टि, एकदमै तथ्य समाचार हेर्नका लागि अभिभावकहरू सम्झिनुहुन्थ्यो भने बीबीसी सुनेको, बीबीसीले भनेको भनेर विश्वास गर्ने आधार थियो, जुन बेला रेडियो नेपाल पनि थिएन। बीबीसीको ग्लोबल कम्युनिकेसनमा आफ्नै पारा छ। बेलायतीहरूले कसरी दोस्रो विश्वयुद्धपछि आफ्नो साम्राज्यवाद विस्तार गर्न चाहन्थे, कसरी यो यस्ता थर्ड वर्ल्डहरूमा जिन्स ल्याए, चक्लेट ल्याए, मल्टिनेसनल कम्पनीजको प्रडक्ट्सहरू ल्याए, तपाईँको कसरी आज केकमा आदत पर्यो, पप कल्चरलाई कसरी प्रमोट गर्यो, त्यो पछि कुनै संयोग मिल्यो भने छलफल गरौँला। तर क्रेडिबिलिटीको नाम थियो बीबीसी, रेडियो नेपाल क्रेडिबिलिटीको नाम थियो। केही अखबारहरू थिए होला तपाईँको टोलमा अथवा तपाईँको जिल्लामा केही एफएम्सहरू थिए होला, फिजिकल एक्जिस्ट गर्ने संस्थाहरू, तर ती सबैको विश्वसनीयतामा कमी आएको छ, किनभने डिजिटल मिडियामा रूपान्तरण भयो। अब आजभोलि समाचार तपाईँले फेसबुकमा हेर्नुहुन्छ, युट्युबमा, इन्स्टाग्राममा हेर्नुहुन्छ, ती समाचार उत्पादन गर्ने संस्था होइनन्, ती चाहिँ भरिया हुन्, माध्यम हुन्, तपाईँकोमा आइपुग्ने विधि हुन्। तर त्यहाँ आउँदा आउँदै जो कसैले पनि यसरी हालिदियो कि त्यसको विश्वसनीयता तपाईँहरू जाँच गर्नुहोस् भन्ने आग्रह गर्दैछु अनि म बिदा हुन्छु। त्यसका अहिले पछिल्लो समय के भनिन्छ भने तपाईँहरू युथ हो, तपाईँ नलेज पावर हो, तपाईँसँग राइट इन्फर्मेसन हुनु जरुरी छ। तपाईँ युवा हो, अघि मैले तपाईँलाई आर्किटेक्ट भने। सो देश बनाउने, समाज बनाउने आफू अपडेटेड हुनुहुन्छ भने तपाईँले मेरो समाचार हेर्नुहोस् भनिरहेको छैन कि तपाईँ तथ्य अथवा सत्य तथ्य समाचार हेर्ने गर्नुहोस्। त्यसका केही निश्चित विधिहरू छन्, जुन विधिहरू नजान्दाखेरि धेरै मान्छेहरू दिग्भ्रमित भएका छन्। मुलुक चलाउने प्रधानमन्त्रीहरू पनि मध्यरातसम्म टिकटकमा गलत भ्रामक न्युजहरू हेरेर बसेको रेकर्ड मसँग छ, तथ्यमा भन्दैछु मैले। धेरै हामी यस्तै प्रोग्राममा जाँदाखेरि राज्यको माथिल्लो तहमा बसेका मान्छेहरू पनि फेक न्युजको शिकार भएको घटनाहरू देखेका छौँ। सो त्यसलाई हामी कसरी डिल गर्ने, मिडिया लिट्रेसी भन्छौँ हामी। मिडिया लिट्रेसी भनेको के भने आम साक्षरता कुनै समय अक्षर अङ्क चिन्नु थियो भने पछिल्लो समय अहिले देवेन्द्रजीले भन्नुहोला ब्याङ्किङ साक्षरता भन्छ होइन, ब्याङ्किङको विधिहरूको बारेमा साक्षरता, डिजिटल लिट्रेसी भन्छ, डिजिटल विधिहरूको बारेमा साक्षरता भने जस्तै अहिले मिडिया लिट्रेसी सञ्चार साक्षरता। त्यो भनेको के भने तपाईँले कुनै समाचार फेसबुकमा काहीँ पाउनुभयो भने त्यो कुन संस्थाले दिएको हो, कति आधिकारिक संस्था हो, तपाईँले योभन्दा अगाडि उसका समाचार कति पढ्नु भएको छ, कति जवाबदेही सम्पादक छ, त्यसको जाँच गर्नुहोस्। त्यही समाचार दुईचोटि तिनचोटि जाँच गर्नुहोस्, साथीभाइसँग जाँच गर्नुहोस् अनि मात्रै सेयर गर्नुहोस्। हतारमा सेयर गर्नुभयो भने तपाईँले हामीले जानेर नजानेर त्यस्ता फेक न्युजहरू एकदमै धेरै वितरण गरिएको छ। यो आजको सबभन्दा ठुलो चुनौती हो जस्तो लाग्छ मलाई। र तपाईँहरू युथहरू हुनुहुन्छ, यसका लागि आम लहरमा हिँड्ने भन्दा पनि क्रिटिकल थिङ्किङको जरुरी छ। क्रिटिकल थिङ्किङ जहाँ पनि लागु हुन्छ। मलाई कसैले इन्टरभ्यू गर्ने कला के हो भनेर कसैले सोध्यो भने that's critical thinking. तपाईँले मञ्चमा आएर बोल्ने कला के हो भने that's critical thinking. तपाईँ बिजनेसमा आम फाल्दै हुनुहुन्छ, के हो त्यो कला? It's critical thinking. So basically तपाईँलाई मैले यति आग्रह गरेँ कि आज जसरी डेमोक्रेसीमा समस्या छ अथवा चुनौतीहरू देखिए, सञ्चार क्षेत्रको चुनौती मैले तपाईँलाई जाहेर गरेँ। तपाईँ कमसेकम यो हलमा भएका साथीहरू कहिले पनि गलत सूचनाको शिकार नबन्नुहोला, सत्य तथ्य समाचारलाई मात्रै प्रमोट गर्नुहोला। यो अवसरका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई आजको दिन फ्रुटफुल रहोस्, तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
राख्न सकिन्छ, यही देशमा रोक्न सकिन्छ, यही देशमा उत्पादन बढाउन सकिन्छ, यही देशमा केही गर्न सकिन्छ भन्ने यस कार्यक्रमबाट मलाई विश्वास छ, मलाई भरोसा छ। नेपाल युथ समितिले एउटा राम्रो निचोड ल्याउन सक्छ, उद्यमशीलता बढाउन सक्छ। जस्तै खेलकुद मन्त्रालयले हामी लोन दिन्छौँ, एउटा साना तथा स्वरोजगार कोष छ। धेरै सङ्घ संस्थाले नेपाल सरकारको धेरै लोन दिने कार्यक्रम हुँदा हुँदै पनि सम्बन्धित ठाउँमा नपुगे हो कि युवाहरू कहाँ नपुगे हो कि त्यो पनि एउटा चिन्तितको अवस्था छ। हामी लगभग 4 अर्ब रुपियाँ युवाहरूको लागि 2 लाखको दरले एकदम थोरै ब्याजमा हामी लोन दिन्छौँ, तर युवाहरू सहकारी मार्फत अथवा बैङ्क मार्फत हामी लोन दिने गर्छौँ। त्यही पनि युवाहरूलाई हामी नेपालमा रोक्न सकेको छैनौँ। हाम्रो पैसा पनि थोरै छ, सबभन्दा कम मन्त्रालयको पैसा छ। युवाहरूलाई हामी 5 लाख निःशुल्क, 4 वर्षसम्म 1 रुपियाँ तिर्नु परेन, 4 वर्षपछि निःशुल्क 5 लाख रुपियाँ दिँदा दिँदा पनि हामीले लगभग 20 करोड रुपियाँ त्यसमा छ। युवाहरू रोजगारी सृजना गरोस् भनेर 5 लाख निःशुल्क दिँदा दिँदै पनि 1 रुपियाँ ब्याज नलिकन, 1 रुपियाँ सेवा दस्तुर नलिकन त्यो कार्यक्रम गरे पनि हामी त्यो कुरा पनि हामी सफलतातिर गइराखेको छैनौँ। त्यस कारणले तपाईँहरूसित मेरो सानो अनुरोध छ, नेपाल युथ समितिले यी कुराहरूमा अगाडि बढ्न सकिन्छ भन्ने मलाई विश्वास छ। बरु युवाहरू अहिले स्थानीय तहमा लगभग राजनीतिकमा, स्थानीय तहको राजनीतिकमा लगभग 40-42% युवा छ भने 40-41% युवाहरू स्थानीय तहमा नेताहरू सृजना भएको छ, वडा अध्यक्ष भएको छ, मेयर बनेको छ, उपमेयर बनेको छ। त्यस्तै मान्यमा अलिकति कमै छ, 10-11% छ युवाहरू मान्यमा। तपाईँहरूसित मेरो सानो आग्रह छ, हामी तीनटा चिजमा ध्यान दिन सक्यौँ भने एउटा उत्पादनमा, उत्पादनशीलतामा, जस्तै मेरो विषयमा तपाईँहरू, म यही देशमा के गरेको युवा हो, अहिले त एज भइसकेको छ, म एउटा सानो संस्था चलाउँछु।
म राजनीति गरे तापनि राजनीतिक पाटो मेरो धेरै वर्ष भएको छैन। मैले राजनीति गरेको 64 समर्थन आफ्नो थियो, तर राजनीतिमा लागेको मेरो धेरै भएको छैन। अहिले म 3 टर्ममा मान्ने आफ्नो क्षेत्रबाट लगातार जितिराखेको छु र यही देशमा केही गर्छु भन्ने भावनाले मैले आफ्नो जीवनमा म धेरै अगाडि कुरा गरिसकेको छु, धेरै अगाडि बढिसकेको व्यक्ति हो म। अहिलेसम्म जे चिजमा हात हालेको छु म सफलताको कडीमा अगाडि बढेको छु। मैले आत्मविश्वास, कन्फिडेन्स छ। राजनीतिमा लागेपछि भोलि पर्सि के हुन्छ थाहा छैन, हार्न जाने छैन। जुन क्षेत्र मैले स्कुल क्षेत्र लागे, नेपालको स्कुलमा उत्कृष्ट नतिजा निकाल्न मैले सफल भएको व्यक्ति हो। नेपालमा जे जे पुरस्कार थियो यो देशमा त्यो पुरस्कार मैले जितेर देखाइदिएको हो। कलेज खोले, कलेजमा जे जे पुरस्कार पाउनु थियो, नेपाल टप गर्नु थियो गरेको। मैले भन्न खोजेको हाम्रो युवाहरू केही गरौँ। मेरो छोराछोरी विदेश जान खोज्दै।